नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले रूपन्देहीको शिक्षाको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
योगदानका आधारमा सामाजिक सुरक्षा कोषका कतिपय व्यवस्था र सरकारले बुधबारदेखि लागू गरेको ढुवानीमा अनलाइन प्रणाली भिसिटिएसको विरोधमा रूपन्देहीका व्यापारीहरूले विरोध प्रदर्शन गरेका छन्। उद्योगी व्यावसायिक संस्थाहरूको सञ्जालको आह्वानमा व्यापारीहरूले बुटौलमा प्रदर्शन गरेका हुन्। बुटौल उद्योग वाणिज्य संघबाट सुरु भएको र्याली राजमार्ग चौराहामा पुगी सभामा परिणत भएको थियो। पाल्पाको बसन्तपुर कैलाशनगर सामुदायिक वन श्रीनगर डाँडामा वृक्षारोपण गरिएको छ। स्थानीय वन उपभोक्ता समिति, तानसेन नगरपालिका, नेपाली सेना गोरखदल गणका जवान, डिभिजन वन कार्यालय पाल्पाको संयुक्त आयोजनामा वृक्षारोपण गरिएको हो। सल्लाघारी मात्र रहेको वनमा विभिन्न प्रजातिका रुख तथा फूलहरू लगाएर सधैँभरि हरियाली जंगल बनाउने उद्देश्यले वृक्षारोपण गरिएको हो। नाङ्गो डाँडामा तत्कालीन राजा वीरेन्द्रको राज्य अभिषेक समयमा 2028 सालमा सल्लाह रोपण गरिएको थियो। सल्लाह प्रजाति रुखबाट हरियाली कम भएको, वन्यजन्तु चराचुरुङ्गीको वासस्थान नभएको, पानीको मुहान सुकेको कारण सल्लाह प्रजातिको रुखहरू हटाउँदै अन्य रुख फूल लगाएर आकर्षक मनमोहक वन बनाउने अभियानका साथ वृक्षारोपण गरिएको हो। वनमा धुपी, सल्लाह, लालीगुराँस, लालुपाते, बरपिपल, टुनी, जाबुन लगायतका रुख तथा फलफूलका बिरुवा लगाएको छ। श्रीनगर वनबाट सल्लाह हटाएर अन्य रुख बिरुवाको राम्रो वनको रूपमा विकास गर्न नगरवासीहरूले माग गर्दै आएका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले रूपन्देहीको शिक्षाको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ विशेष रिपोर्ट।
प्रदेश नम्बर 5 को राजधानी समेत रहेको रूपन्देहीले शिक्षा क्षेत्रमा राम्रो सफलता हासिल गर्दै आएको छ। रूपन्देहीका शैक्षिक संस्थाहरूको सफलताको कारण नै यो क्षेत्र शैक्षिक हबको रूपमा परिचित हुन थालेको छ। यस वर्षको एसईई परीक्षामा पनि रूपन्देही जिल्लाले राम्रो नतिजा ल्याउन सफल भएको छ। रूपन्देहीले विगत लामो समयदेखि एसएलसी हालको एसईईमा राम्रो नतिजा ल्याउँदै आएको छ। बुटवल, भैरवा र यस आसपास सञ्चालनमा रहेका निजी विद्यालय क्याम्पसले शिक्षाको गुणस्तर वृद्धि गर्न मन खोलेर लगानी पनि गरेका छन्। केही सरकारी विद्यालयको पठनपाठन पनि राम्रो छ। साँच्चै भन्ने हो भने रूपन्देहीले एसईईमा राजधानी काठमाडौँका विद्यालयहरूसँग राम्रै प्रतिस्पर्धा गर्न सफल भएको छ। रूपन्देही जिल्लामा यस वर्षमा बुटवलको न्यू होराइजन माध्यमिक विद्यालयले 2075 सालको एसईईमा 7 जना प्रतिभाले जीपीए 4 ल्याउन सफल भएका छन्। सम्भवतः यसलाई देशकै राम्रो नतिजा मानिएको छ। त्यस्तै Devdaha boarding school, Siddhartha boarding school शङ्करनगरले GPA 4कै नतिजा ल्याएका छन्। सरकारी विद्यालयतर्फ बुटवलको कालिका मानव ज्ञान माविकी छात्रा सबिना सुवेदीले पनि जीपीए 4 ल्याएकी छिन्। आफ्नो मेहनत, स्कुल र परिवारको सहयोगले आफूहरूले यो सफलता प्राप्त गरेको उनी बताउँछिन्। विद्यालयमा रहेका शैक्षिक पूर्वाधार र राम्रो वातावरण नै विद्यार्थीको सफलताको आधार मानिएको छ। रूपन्देहीमा शैक्षिक वातावरण राम्रो रहेकोले एसईईमा राम्रो नतिजा प्राप्त गरेका कतिपय विद्यार्थीले +2 पनि रूपन्देहीमै पढ्ने योजना बनाएका छन्।
काठमाडौँ नै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यहीँ पनि आजकल अब जस्तो हाम्रो स्कुलबाट पनि विशाल गेवाली, मनोज बोहरा जस्तो ठुल्ठुलो डक्टरहरू अनि इन्जिनियरहरू निस्किनु भएको छ। अनि उहाँहरू त काठमाडौँ जानुभएको होइन, यहीँबाट उहाँहरूले गर्नुभएको। त्यही भएर काठमाडौँ जानुभन्दा पनि आफैले राम्रोसँग जहाँ छ त्यहीँ बसेर पढ्ने हो भने पनि हुन्छ जस्तो मलाई लाग्छ।
एसईई पछिको अध्ययनका लागि रूपन्देही बाहिर विद्यार्थीहरू जानु नपरोस् भनेर +2 र कलेजहरूले पहल पनि गरिरहेका छन्। विद्यार्थीहरूका लागि राम्रो शैक्षिक वातावरण र सुविधा दिनेका प्रतिस्पर्धा पनि छ। भविष्यमा डाक्टर, इन्जिनियर, व्यवस्थापक, न्यायाधीश बन्ने सपना बोकेका कतिपय रूपन्देहीका विद्यार्थीहरू पनि यहाँको शैक्षिक सुविधाले गर्दा जिल्लामै एसईई पछिको शिक्षा हासिल गर्दै आएका पनि छन्। बाहिरी जिल्लाबाट रूपन्देहीमा पढ्नकै लागि आउने विद्यार्थीको संख्या पनि बढ्दो क्रममा छ। यहाँबाट बाहिर गएर अध्ययन गरेका विद्यार्थीहरूले पनि राम्रो सफलता हासिल गरेका छन्। रूपन्देहीका केही शैक्षिक संस्थाले शिक्षामा 1 अर्बभन्दा बढी लगानी गरिसकेको अवस्था छ। 50-60 करोड रुपैयाँ लगानी गर्ने शैक्षिक संस्था त दर्जनौ छन्। रूपन्देहीको न्यू होराइजन, एभरेस्ट, तिलोत्तमा, Oxford, Butwal public, Manimukund, Canon, Kalika, नवीन औद्योगिक, भैरहवाको साई ग्लोबल सिद्धार्थ लगायतका शैक्षिक संस्थाले गुणस्तरीय शिक्षाको लागि सुविधा सम्पन्न कक्षाकोठा, ल्याब, खेलकुद, होस्टेलका लागि करोडौं करोड रुपैयाँ लगानी गरेका छन्। हुन त विद्यार्थीको माग, चाहना र रूपन्देहीमै एसईई पछिको शिक्षा पनि जिल्ला बाहिर जान नपर्ने वातावरण व्यवस्था गर्न यहाँका +2 र कलेजहरू अन्यत्र पाइने सुविधा उपलब्ध गराउन कम्मर कसेर लागेका छन्। बुटवल पब्लिक स्कुलका अध्यक्ष हेमलाल शर्माले यस क्षेत्रका शैक्षिक संस्थाले गुणस्तरीय शिक्षा दिन सफल भएको र धेरैलाई रोजगार समेत दिएको बताउँछन्।
हामीले 150 जना विद्यार्थीलाई शिक्षक कर्मचारीलाई रोजगार दिएका छौँ र करिब हामीसँग 1400 विद्यार्थी। त्यो रिजल्ट हेर्दाखेरि अहिले एसईसीको हेर्दाखेरि A+0.5 छ भने प्राइभेट स्कुलको 21% आइरहेको छ, त्यसैबाट क्लियर हुन्छ।
पछिल्लो समय यस क्षेत्रमै गुणस्तरीय शिक्षाका लागि आवश्यक पूर्वाधारहरू भएकाले पनि उच्च शिक्षाका लागि राजधानी काठमाडौँमै जानुपर्छ भन्ने मान्यता धेरै विद्यार्थी र अभिभावकमा हटिसकेको शिक्षाविदहरू बताउँछन्। यस क्षेत्रमा यो वर्ष उत्कृष्ट नतिजा ल्याएका केही विद्यार्थीहरू पनि रूपन्देहीमै अध्ययन गर्ने भएका छन्। यसले गर्दा पनि यस क्षेत्रका शिक्षामा लगानी गर्नेहरूको हौसला पनि बढेको छ, जसले गर्दा रूपन्देहीका शैक्षिक संस्थाहरूमा विद्यार्थीहरूको चाप बढेको छ। सरकारले शिक्षामा रूपन्देहीको महत्त्व बुझी विश्वविद्यालय र अन्य शैक्षिक रिसर्च सेन्टरहरू स्थापना गर्न पनि आवश्यक देखिन्छ।
सम्बोधन लुम्बिनी विशेषमा अब हामीले शिक्षाका विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ छोटो कुराकानी। अहिले हामीसँग हुनुहुन्छ कालिका माध्यमिक विद्यालय बुटवलका प्राचार्य घनश्याम पाठक। यो रूपन्देहीको शैक्षिक अवस्था, शैक्षिक क्रियाकलापलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले खास गरिकन रूपन्देहीको शिक्षाको अब स्कुल लेभलको शिक्षा भने विशेष गरिकन 9 to 12 को शिक्षा व्यवस्थित बन्दै गइरहेको छ र खास गरिकन सामुदायिक विद्यालयहरूले 101 चाहिँ राम्रो विकास र एचिभमेन्ट अथवा चाहिँ शैक्षिक उपलब्धि स्तरलाई बढाउने प्रयत्न गरिरहेको पाइएको छ। र रूपन्देही जिल्ला कुनै न कुनै रूपमा प्रत्येक वर्ष एउटा शैक्षिक इतिहास रच्ने गरेको छ। यो वर्ष पनि त संस्थागत विद्यालयतर्फ न्यू होराइजन बोर्डिङ स्कुलले एउटै स्कुलबाट 7 जना विद्यार्थी GPA 4 ल्याएर चाहिँ उत्कृष्टता हासिल गर्यो भने सामुदायिक विद्यालयतर्फ हाम्रो कालिका माध्यमिक विद्यालयले, कालिका मानव ज्ञान माध्यमिक विद्यालयले GPA 4 सहित 16 जना विद्यार्थी GPA 3.9 भन्दा माथि लिएर आउने विद्यार्थी उत्पादन गरेर अर्को इतिहास चाहिँ रच्न सफल भएको छ। यसले के देखाउँछ भने अब क्रमशः सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरू स्वच्छ प्रतिस्पर्धा गर्दै एउटा शैक्षिक गुणस्तर वृद्धि गर्ने र एउटा शैक्षिक उपलब्धि स्तरलाई बढाउने प्रयत्न गरिरहेको मैले पाइरहेको छु।
अब तपाईँको लामो समय अनुभव पनि छ, विद्यालय राम्रो पनि बनाउनु भएको छ, पछिल्लो अवस्थामा के छ, अलिकति समस्या के छ यो क्षेत्रमा?
एकदमै अब एकदमै दामोदर सर एकदमै राम्रो कुरा उठाइदिनु भयो। हाम्रो सामुदायिक विद्यालयलाई मुख्य गरिकन अहिलेको समस्या भनेको शिक्षक दरबन्दीकै समस्या छ। विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दरबन्दी उपलब्ध गराउन नसक्ने सरकारले निःशुल्क शिक्षा र अनिवार्य शिक्षाका चाहिँ त्यो ढोङ नपुगे हुन्थ्यो। सरकारले बरु हामीले सकिनौँ भनेर हात उठाउने र अनि अब चाहिँ अनिवार्य तथा निःशुल्क आधारभूत तहसम्म र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने हरेक नागरिकलाई अधिकार हुनेछ भनेर संविधानमा लेखिदिने, तर सबै विद्यालयले फी उठाएर मात्रै विद्यार्थी भर्ना गर्न सक्ने अनि विद्यार्थीले पनि पैसा तिरेर मात्रै पढ्न सक्ने अवस्था सिर्जना गर्ने कुरा जुन अन्तर्विरोधी कुरा छ, यसलाई समाधान गर्नका लागि पहिलो कुरा त शिक्षक दरबन्दी नेपाल सरकारले लिने र शिक्षाको दायित्वबाट उम्कने होइन, सरकार शिक्षाको दायित्वबाट उम्कने होइन कि दायित्व लिने प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र हामीले बेहोरेको ठुलो समस्या भनेको अहिले विद्यार्थी सङ्ख्या एकदमै बढ्दै गइरहेको छ। अहिले 6291 विद्यार्थी हाम्रो विद्यालयमा चाहिँ भर्ना हुनुभएको छ। ती विद्यार्थीलाई आवश्यक पर्ने जनशक्ति अथवा शिक्षक टिचिङ स्टाफ हामीलाई उपलब्ध गराइदिने हो भने धेरै सहज र धेरै राम्रो हुने थियो, तर सरकारले उपलब्ध गराउन सकेको छैन र विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी दिने होइन कि बरु दरबन्दी काट्ने प्रयत्न पनि गरेको हामीले पाइरहेका छौँ। त्यसकारणले यो ठुलो समस्याको रूपमा हामीले लिएका छौँ।
अब विद्यार्थीहरू एसई योभन्दा अगाडि एसएलसी पछि पनि काठमाडौँ जाने धेरै प्रचलन थियो, तर अहिले +2 र कलेजको लागि रूपन्देहीमै उनीहरू लालायित भएको देखिन्छ। के यहाँ पूर्वाधारहरू अब राजधानी पछि राम्रो छ भन्न सकिन्छ?
अब खास गरिकन पढाइको स्तरमा धेरै विकास हुँदै गएको छ। कक्षा 11-12मा अलि उपल्लो जिपिए प्राप्त गरेको विद्यार्थी त्यो स्कुल छोडेर अर्को काठमाडौँतिर अथवा अन्यत्र चाहिँ लाग्ने प्रचलन थियो, त्यो चाहिँ प्रचलन अहिले घट्दै गइरहेको छ। जस्तो हाम्रो विद्यालयभित्र सबिना सुवेदी जसले जिपिए 4 ल्याइन्, उनलाई धेरै काठमाडौँका कलेजहरूले प्रयत्न गरे काठमाडौँ लैजाने भनेर। यहीँका पनि थुप्रै चाहिँ संस्थागत विद्यालयले उनलाई धेरै प्रलोभन दिए, तर उनी यहाँबाट गइनन्। म कालिकामै पढ्छु, मेरो भविष्य कालिकाभित्रै छ भन्ने हिसाबले कालिकामै चाहिँ पढ्ने निर्णय गरिन्। यसै हिसाबले धेरै विद्यार्थीहरू अहिले रूपन्देहीभित्रै स्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने मान्यताका साथ यहीँ बस्ने गरेको हामीले पाएका छौँ। र यसलाई अझै चाहिँ त्यो भौतिक पूर्वाधारका कुराहरू, कक्षामा चाहिँ अलिकति क्वालिफाइड टिचरहरू प्रवेश गर्ने कुरा, अनि त्यहाँदेखि शैक्षिक गुणस्तरलाई माथि उठाउने कुरामा अझै चाहिँ नपुग भएका कुराहरू पुरा गर्दै जानुपर्छ र रूपन्देही जिल्लालाई नै एउटा चाहिँ शैक्षिक हबको रूपमा शैक्षिक गुणस्तर वृद्धि गर्न सक्ने जिल्लाको रूपमा पहिचान गराउनु जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद सर। हस्।
अहिले हामीसँग हुनुहुन्छ अक्सफोर्ड माध्यमिक विद्यालयका प्राचार्य दिनेश भूषाल। यो रूपन्देहीको शिक्षाको गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद दामोदर सर। रूपन्देही वास्तवमा यो प्रदेश नम्बर 5 को राजधानी हो र रूपन्देहीको शिक्षा देशकै उत्कृष्ट शिक्षाको रूपमा अगाडि आइराखेको छ। चाहे यहाँले एसईको नतिजा हेर्नुहोस्, चाहे +2 को नतिजा हेर्नुहोस्, रूपन्देहीले अहिले मात्रै होइन विगत दशकौँदेखि वर्षौँदेखि चाहिँ उत्कृष्ट नतिजा चाहिँ आइरहेको छ। सायद बुद्ध भूमि भएर पनि होला यो चाहिँ शिक्षाको क्षेत्रमा असाध्यै अगाडि छ र यसले छिट्टै देशकै नेतृत्व गर्दैछ भन्ने मैले विश्वास लिएको छु।
यो अक्सफोर्ड माध्यमिक विद्यालय पनि अब लामो समय भयो, यसले शिक्षा क्षेत्रमा राम्रो भूमिका पनि खेलेको छ। यहाँ कति शैक्षिक जनशक्ति छ, पूर्वाधारहरू के के छन्, त्यो पनि अलिकति बताउनुहोस् न।
यो अक्सफोर्ड एकाडेमीभित्र हामी अक्सफोर्ड मावि जहाँ कक्षा 12सम्म सञ्चालन गरेको छौँ भने हामीसँग स्नातक तह छ, जसमा हामी चारवटा कार्यक्रमहरू बिबिएस, बिएड, बिएचएम, बिआइएमका कार्यक्रमहरू सञ्चालन गरेको छौँ। त्यसै गरी हाम्रै मातहतमा आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुल पनि चलाएको छौँ र जहाँसम्म अक्सफोर्ड उच्च माविभित्र हामी चाहिँ कक्षा 10सम्म लगातार उत्कृष्ट नतिजा दिइराखेको छौँ भने कक्षा 11 र 12मा हामी साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, जसमा हामी कम्प्युटर साइन्स र होटल म्यानेजमेन्टका कक्षाहरू पनि हामी सञ्चालन गरेका छौँ र विद्यार्थीहरूको असाध्यै चाहिँ आकर्षण छ। हामी यो वर्षको इन्ट्रान्स इक्जामिनेसनमा पनि 2200 विद्यार्थीहरूले इन्ट्रान्स दिएकोमा 800 विद्यार्थीहरू हामी एडमिसन खोलेको पाँचौँ दिनमा एडमिसन चाहिँ क्लोज गर्न सफल भएका थियौँ।
पहिला चाहिँ अब यो कलेज शिक्षा +2 को शिक्षाको लागि काठमाडौँ राजधानी धाउने प्रचलन थियो, अब त्यो कम भएको हो, अलिकति रूपन्देहीको बुटोलले पनि त्यसमा सक्षम छ।
हो, एकदमै। अहिले राम्रो विद्यार्थीहरू पहिला सरले भने जस्तै स्वाभाविक हो कि टाठो विद्यार्थीहरू काठमाडौँ गएर पढ्ने अवस्था थियो भने अहिले बुटोलका कलेजहरूले खास गरी एमबिबिएस र इन्जिनियरिङको प्रिपेरेसनका कक्षाहरू पनि हामी अक्सफोर्डमा पनि सञ्चालन गरेको छौँ। यस्तै अन्य कलेजहरूले पनि सञ्चालन गर्ने गरेको छ। मैले यहाँहरूलाई चाहिँ निवेदन गरौँ, गत वर्षको एमबिबिएस फर्स्ट कपिल खनाल जुन अक्सफोर्डकै प्रडक्ट हुन्, त्यस्तै गरी सागर पोखरेल जुन धरानको एमबिबिएसमा 9औँ स्थानमा चाहिँ ल्याउन सफल भएका थिए, उनी अक्सफोर्डकै विद्यार्थी हुन्। समग्र चाहिँ बुटोलबाट चाहिँ एमबिबिएसमा, इन्जिनियरिङमा, एग्रिकल्चरमा थुप्रो विद्यार्थीहरूले सयौँको सङ्ख्यामा विद्यार्थीहरूले नाम निकाल्न सफल भएको छन्। यो कारणले पनि अहिलेको अवस्थामा विद्यार्थीहरू काठमाडौँ धाइरहने अवस्था पनि छैन र पछिल्लो ट्रेन त्यस्तो पनि छैन। सबै खालको विद्यार्थीहरू जिपिए 4 ल्याउने विद्यार्थीहरूले पनि बुटोलमै अध्ययन गरिरहेको अवस्था छ।
समस्या बताउनुहोस् त अलिकति के छ?
समस्या त्यस्तो छैन। खास गरी मैले त यो रूपन्देहीको सन्दर्भमा काठमाडौँको साथीहरू पनि यहाँ बुटोलतिर आउँदा कुराकानी गर्नुहुन्छ। यहाँको भौतिक पूर्वाधार, यहाँ जुन शिक्षालयहरूले भौतिक पूर्वाधारमा निर्धक्क साथ चाहिँ लगानी गरिरहेको अवस्था छ। काठमाडौँमा धेरै कलेजहरू भाडामा चलिरहेको हामी पाउँछौँ। यहाँ एक खालको स्थायित्व छ। मेन पावरमा पनि अहिले समस्या छैन। पहिला सुरुको अवस्थामा केही समस्या थियो भने अहिले चाहिँ प्रशस्त हामी मेन पावर पाउँछौँ। भौतिक पूर्वाधार छ, अन्य सुविधा छ। विद्यार्थीहरूले घरमै बसेर आमा बुवाले पकाएको खाना खाएर चाहिँ पढ्ने अवस्था छ। त्यसैले चाहिँ कुनै पनि त्यस्तो खालको समस्या छैन, सबै हिसाबले राम्रो छ।
हस् हस्, धन्यवाद।
Thank you.
अहिले हामीसँग हुनुहुन्छ बुटोल पब्लिक स्कुलका अध्यक्ष हेमलाल शर्मा।
यहाँले लामो समयदेखि शिक्षाको अनुभव बटुल्नु भएको छ र यो क्षेत्रमा अब कस्तो छ शिक्षाको गति?
समग्र रूपन्देहीमा शिक्षाको क्षेत्र हेर्दाखेरि स्कुल लेभलमा धेरै राम्रो हामी फड्को मारिरहेका छौँ र 11 र 12 नेपाल सरकारले स्कुल लेभल हो भनेर भनेको छ। त्यसमा व्यापक वृद्धि पोहोरदेखि या यो वर्षदेखि धेरै भएको छ। त्यसको लागि सरकारले जति सक्दो चाँडै कक्षा 1 देखि 12 सम्म बनाउनुपर्छ भन्ने हाम्रो क्याप्सन या मेरो त्यो अनुरोध छ।
अनि यो शैक्षिक संस्थाले कतिलाई रोजगार दिएको छ, कति स्टुडेन्ट छ, अलिकति बताउनुहोस्।
हामीले 150 जना विद्यार्थीलाई शिक्षक कर्मचारीलाई रोजगार दिएका छौँ र करिब हामीसँग 1400 विद्यार्थी हुनुहुन्छ।
अनि शिक्षाको नीतिलाई कसरी हेर्नु भएको छ सरकार?
समग्रमा शिक्षाको नीति अझै पनि सरकारी स्कुलमा स्कलरसिप छ भन्ने माथिदेखि जो प्लानिङ गर्ने र त्यो रिजल्ट हेर्दाखेरि अहिले एसइसीको हेर्दाखेरि A+ 0.5 छ भने प्राइभेट स्कुलको 21% आइरहेको छ। त्यसैबाट क्लियर हुन्छ।
अनि खास गरेर अहिले उच्च शिक्षाको लागि पहिला काठमाडौँ जाने प्रचलन थियो होइन, अहिले कृषिपछि कलेज शिक्षा प्लस टूको लागि अब यहीँ पनि पूर्वाधार छ भन्न सकिन्छ।
त्यसमा आज विगत 3-4 वर्षदेखि धेरै कम भइसकेको छ। काठमाडौँ जाने पहिले 20% 11, 12 पढ्न जान्थ्यो भने अहिले 5-7% गइरहेको छन्। स्कुल लेभल त आज 8-10 वर्षदेखि चाहिँ एकदमै न्यून छ। हामी स्कुल लेभलमा क्लास 10सम्म धेरै स्ट्रङ रूपन्देही भइसकेको छ।
अहिले प्रदेश सरकार आइसकेपछि शिक्षामा कस्तो नीति ल्यायो?
स्थानीय सरकार आइसकेपछि स्लाइटली चेन्जेस हामीले महसुस गरेका छौँ। बेसिकली तिलोत्तमा नगरपालिकामा बुटवल पब्लिक स्कुल पर्छ। त्यसो गर्दाखेरि हामीलाई त्यो समन्वय गर्न भैरवा जानुपर्ने या पोखरा जानुपर्ने जस्तो पर्छ, त्यसले हामी यहीँबाटै गरिरहेका छौँ। त्यसको लागि राम्रो छ। धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ न्यू होराइजन माध्यमिक विद्यालयको अहिले भर्खरै सम्पन्न एसईईमा ग्रेड 4 ल्याएर उत्तीर्ण हुन सफल अनुष्का श्रेष्ठ। यो सफलतालाई कसरी लिनुभएको छ बहिनीले?
मेरो लागि चाहिँ यो एकदमै डिफ्रेन्ट अनि नयाँ टाइपको एचिभमेन्ट थियो। मैले चाहिँ सोचेको थिएन यस्तो केही पनि होला भनेर। अनि घरमा पनि सबैजनाले एकदम ग्रान्ड रूपमा लिनुभएको छ। अनि अब जसरी यो पालि यो भयो त्यस्तै गरी पछि पछि पनि यस्तै ठुल्ठुलो एचिभमेन्टहरू गर्दै जाने भनेर हामीले यसरी नै यसलाई लिएछौँ।
अब यहाँसम्म आउँदाखेरि यो एचिभमेन्ट ल्याउनलाई के के गर्न पर्ने रहेछ?
यो एचिभमेन्ट ल्याउनलाई त सानैदेखि प्रिपेयर हुनुपर्छ। पहिलो कुरा आफूमा कन्फिडेन्स हुनुपर्छ, अनि त्यसपछि मैले गर्न सक्छु, मैले यो जसरी भए पनि गर्नुपर्छ भनेर एउटा डिटर्मिनेसन हुनुपर्छ आफैमा। अनि पेरेन्ट्सहरूको सपोर्ट अनि टिचरहरूको मोटिभेसनले पनि यो सम्भव भयो मेरो लागि। अनि त्यस्तै हो, आफूले नै मेहनत गर्नुपर्छ, मेहनतले नै हो यो हुने त। दिन रात एक गर्नुपर्छ, त्यसै त आउँदैन।
अनि यो अहिले धेरै विद्यार्थीहरू अब राजधानी काठमाडौँ जाने प्रचलन छ माथिको शिक्षाको लागि। अब बहिनीको भावी योजना के छ, कहाँ पढ्ने, के बन्ने?
म चाहिँ +2 यहीँ नै गर्नेछु। मैले काठमाडौँ जाने सोचेको थिएँ, तर चाहिँ जान पर्दैन होला, यहीँ पनि राम्रै हुन्छ होला भन्ने सोचेँ। अनि काठमाडौँ नै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यहीँ पनि आजकल अब जस्तो हाम्रो स्कुलबाट पनि विशाल ज्ञवाली, मनोज बोहरा जस्तो ठुल्ठुलो डक्टरहरू अनि इन्जिनियरहरू निस्किनु भएको छ। अनि उहाँहरू त काठमाडौँ जानुभएको होइन, यहीँबाट उहाँहरूले गर्नुभएको। त्यही भएर काठमाडौँ जानुभन्दा पनि आफैले राम्रोसँग जहाँ छ त्यहीँ बसेर पढ्ने हो भने पनि हुन्छ जस्तो मलाई लाग्छ।
के बन्ने, के पढ्ने?
म चाहिँ डक्टर नै बन्ने हो, एमबिबिएस गरेर मेरो एम चाहिँ डिएम नेफ्रोलोजिस्ट या न्युरोलोजिस्ट बन्ने मेरो विचार छ। त्यही पनि म ठुलो हुँदासम्म चाहिँ धेरै धेरै नयाँ फिल्डहरू आउन सक्छ, त्यही भएर मेरो चाहिँ अहिले फिक्स छैन, बन्ने चाहिँ डक्टर नै हो।
अब अरू पछिका भाइ बहिनीहरूलाई, आफूभन्दा पछाडिकोलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सन्देश दिन त आफूमा विश्वास गरेर अनि सधैँ आफ्नो पेरेन्ट्सको, आफ्नो टिचरहरूको कुरा सुन्ने, अनि त्यसपछि यताउति नलाग्ने, अनि आफूमा विश्वास गर्ने, त्यही हो। त्यो भयो भने चाहिँ जे पनि गर्न सकिन्छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।